माध्यमिक शिक्षा परीक्षा एसईई नजिकिएसँगै विद्यार्थीहरू तयारीमा व्यस्त छन्, तर उनीहरूमा उत्कृष्ट नतिजाका लागि दबाब बढ्दै गएको छ। निजी विद्यालयहरूले विद्यार्थीहरूलाई राम्रो नतिजा ल्याउनका लागि अतिरिक्त कक्षाका साथै पढाइसँगै अभ्यासमूलक परीक्षा गरेर कडा मेहनत गराइरहेका छन्। मेहनत बिना जिपिए 4 जस्तो सर्वोत्कृष्ट नतिजा ल्याउन नसकिने हुनाले अभिभावक र शिक्षकको अपेक्षा हुनु स्वाभाविक रहेको विद्यार्थीहरूको बुझाइ छ।
हजुर, लाइक जिपिए 4 ल्याउन चाहिँ पहिलो कुरा एकदम गाह्रो छ होइन। अनि अभिभावकहरूको अभियसली लाइक आफ्नो बच्चाहरूबाट एकदम धेरै एक्सपेक्टेसन हुन्छ। अनि हाम्रो स्कुलमा चाहिँ टिचरहरू हुनुहुन्छ होइन। अनि मैले चाहिँ स्पेसली फिल गरेको भन्दाखेरि चाहिँ हाम्रो टिचरहरू चाहिँ एकदमै हार्डवर्किङ हुनुहुन्छ। अनि उहाँहरूबाट चाहिँ मैले के सिकेको छु भन्दाखेरि हार्डवर्कले नै मार्क्स आउँछ। तपाईँले अरू केही पनि गरेर लाइक नपढेर कसैको सारेर लाइक मार्क्स ल्याउन सक्नु हुँदैन। तपाईँले मार्क्स ल्याउनु छ भने पढ्नै नै पर्छ।
त्यसो त 10 वर्षसम्म गरेको मेहनतको फल राम्रो होस् भन्ने चाहना सबैको हुन्छ। यहाँ ल्याउने नतिजाले माथिल्लो कक्षामा कस्तो विषय पढ्ने भन्ने कुरा निर्भर हुन्छ। त्यसका लागि विद्यार्थीहरूले अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयलाई प्राथमिकता दिएर मेहनत गरिरहेका छन्। विद्यार्थीले जिपिए 4 वा माथिल्लो उत्कृष्ट श्रेणीमा नतिजा ल्याउन सके राम्रा शैक्षिक संस्था छनौट गर्न पाउने मात्र होइनन्, छात्रवृत्ति र राम्रो अवसर पाउने भएकाले पनि अभिभावकले कडा मेहनतका लागि प्रोत्साहन गरिरहेका हुन्छन्।
जिपिए 4 ल्याउनुपर्छ भन्ने अभिभावकले धेरै अभिभावक त्यस्तो छैनन्, तर स्कुलकै दबाबमा चाहिँ नि उनीहरूले चाहिँ अभिभावकलाई बोलाएर तपाईँहरूको बच्चाले जिपिए 4 ल्याएन भने कलेजमा चाहिँ फर्दर कलेजमा चाहिँ एडमिसनको लागि गाह्रो पर्छ भनेर दबाब दिने काम स्कुलले गरेका कारणले अभिभावकले पनि आफ्नो बच्चाहरूलाई चाहिँ प्रेसर दिन थाल्यो कि।
आज पनि डिजिटल मिन्सहरूले गर्दा पढ्ने क्रम चाहिँ घट्दो छ, डिजिटल लत बढ्दो छ। त्यसका बिचमा हामीलाई विद्यार्थी पास पनि गराउनु परेको छ, अभिभावकले पनि छोराछोरी पास गराउनु परेको छ। अब त्यो दबाब चाहिँ नि रहन्छ होइन। तथापि हामी त्यसमा सचेत पनि छौँ। विद्यार्थीलाई धेरै ठुलो मानसिक प्रेसर नरहोस्, जिम्मेदारी र दायित्वबोध होस् भन्ने कुरा पनि हामीले सँगसँगै हेर्छौँ।
माथिल्लो ग्रेड ल्यायो भने उनीहरूले गएर भोलि गएर चाहिँ विज्ञान संकाय पढ्नुपर्ने, उनीहरू एमबिबिएसमा तयारी हुनुपर्ने, मेडिकल लगायतका इन्जिनियरिङहरू क्षेत्रमा जानुपर्ने र राज्यले दिने उनीहरूलाई छात्रवृत्तिहरूको लागि पनि र उनीहरूको आफ्नो आमा बुवाको र उनीहरूको चाहिँ प्रेस्टिजको लागि, अझ इज्जत र प्रतिष्ठाको लागि पनि उनीहरूमा माथिल्लो ग्रेड ल्याउनु पर्ने दबाब रहेको छ।
चैत 19 गतेदेखि हुने एसईईमा देशभरका 11,379 विद्यालयका 5,09,961 परीक्षार्थी सहभागी हुँदैछन्। 4 जिपिए ल्याउँदैमा सबै थोक हासिल हुन्छ भन्ने चाहिँ होइनन्। त्यसपछिको मेहनत झन महत्त्वपूर्ण हो। त्यसैले तनावभन्दा सहज ढङ्गले पढ्ने वातावरण, खानपान, जीवनशैलीमा पनि उत्तिकै ध्यान दिनुपर्छ।
अभिभावकले त्यो प्रेसर क्रिएट गरेको देखिन्छ। वास्तवमा बच्चाको सक्षमता कति छ, त्यो जिपिए 4 जिपिए ल्याउँदैमा सबै कुरा हुने भन्ने कुरा पनि होइन। खास त उसले कति सिक्यो, कति जान्यो, उसले कति ज्ञान सिप हासिल गर्यो, त्यो खालको मापन गर्ने हो खास चाहिँ। त्यसैले अब त्यो पनि अब हामीले बिस्तारै ती कुराहरूलाई पनि चिर्दैछौँ।
3 घण्टाको मूल्याङ्कनबाट प्राप्त नतिजा त छँदैछ, विद्यार्थीहरूले कति ज्ञान र सिप हासिल गर्न सके भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो। त्यसैले विद्यार्थीलाई मानसिक दबाब होइन, ज्ञान र नयाँ भविष्यका लागि प्रेरित गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।